सांस्कृतिक एवं ऐतिहासिक महत्वको भक्तपुरको प्रसिद्ध बिस्का बिस्केट जात्रा आजबाट सुरु हुँदैछ। यो जात्रासँगै भक्तपुर 9 दिन 8 रात जात्राको रौनकमा झुम्नेछ। जात्रा आज साँझ टौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट भैलख अर्थात भैरवनाथको रथ तानातान गर्दै सुरुवात गरिन्छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा रथभित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट थने अर्थात माथिल्लो र कने अर्थात तल्लो टोलबाट तानातान गर्न थालेपछि यो वर्षको जात्रा सुरु हुनेछ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। यसरी तानातान गर्ने क्रममा थनेतर्फ पहिला तानेर लान सके दत्तात्रयसम्म लैजाने र त्यहाँबाट तानेर पुनः टौमडी हुँदै कनेतर्फको टेखापुखुसम्म ल्याएर त्यहाँबाट पनि फर्काएर गहिटीमा रथ पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने गर्दछ। विक्रम सम्वत अनुसार सौर्य मासको आधारमा चल्ने बिस्का जात्रा बिससित अर्थात नाग नागिन मर्यो भन्ने भावको आधारमा लिच्छवी कालदेखि मनाउँदै आइएको छ। 8 रात 9 दिन लामो जात्राको क्रममा प्रत्येक वर्षको अन्तिम दिन ल्यासिङ खेलमा 55 हात लामो लिङ्गो डोरीको सहायताले तानेर उठाइन्छ। वर्षको अन्तिम दिन उठाइने लिङ्गोलाई भोलिपल्ट अर्थात वैशाख 1 गते साँझ ढाल्ने गरिन्छ। जात्राको अन्तिम दिन पाँचतले मन्दिर अगाडि राखेर छोडिएको यही भैरवनाथको रथलाई 5 वैशाखको साँझ तानेर लामो जात्रा समापन हुनेछ।